गुड मर्निङ साथीहरू, हेर्नुहोस् त कति राम्रो फुलहरू फुलेको रहेछ। आजको भिडियोमा चाहिँ म फुलहरूको बारेमा लाउने छु है त साथीहरू। यहाँ हेर्नुहोस् है, म चाहिँ नेपालमै छु साथीहरू। अनि हेर्नुहोस् न यो फुल कस्तो मजाको फुलेको, कहाँ कहाँबाट लिएर रोप्नु भएको होला। हाम्रो भाउजू यो सबको पुरा सोकिन हुनुहुन्छ के। यी हेर्नुहोस् न यहाँ फुल यस्तो फुल फुलेको रहेछ क्या त। यहाँ हेर्नुहोस् त, यहाँ कोपिला पनि रहेछ। कोपिला कहाँबाट ल्याएर रोप्नु भएको होला नि अङ्कल यो?
कता हो तर माइतबाट हो, खै कता कता
यहाँ हेर्नुहोस् न, अब यसको त काम छैन, के गर्नु र, तिहार गइगयो। मकै के अरे सयपत्री फुल यहाँ बोडी कति फलेको रहेछ। हाम्रोतिर त साथीहरू बाँदरले राख्दैन। आमामामा यो कस्तो फुल छ नि, यहाँ हेर्नुहोस् त, लोभ लाग्दो। हेर्नुहोस् न बोडी फेरि कति फलाउनु भएछ नि अङ्कलले, देखाउँछ है त।
तरुलको बिउ फेरि कमला
तरुल भयो, अब म लाँदिनँ अङ्कल, मसँग छ। हेर्नुहोस् त यो बोडीहरू, आमामामा लु यो फेरि बास्ना कस्तो मिठो आउँदैछ कि यो सयपत्री फुलको। ए यो अर्को खालको त कति सालको बादमा देखेँ मैले यो वाला त। ए अरुणाचलमा लगाएको थियो क्या अङ्कल यो बमडिलामा। उहाँ थियो हेर्नु त, यहाँ अहिले कतिमा पो देखेँ मैले यो त, यो वाला त।
के पो भन्थ्यो, यो पूजामा चल्दैन चल्दैन भन्थ्यो, यो खाल मात्रै चल्छ अरे।
पूजामा चल्दैन भन्थ्यो हजुर यो वाला। ए कति छ क्या यहाँ हेर्नुहोस् न यी। ओहो लुगा सुहाएको छ त यहाँ। म त बोडी देखेर हेर न काँडा छ रहेछ।
कहाँबाट
फुलै फुल हो अङ्कल, कोही बात छैन जता पनि। ए फुलै फुल फुलै फुलमा त कति एक सालै भयो होला र अङ्कल आएको। यो टिपुम अङ्कल?
तर उयो दबाई हानेको छ
ए लु होस्। आमामामा तरुल, ओ my God. लु बिउ यो चाहिँ पाताले तरुल हो है साथीहरू फेरि।
बिउ त चोर टिप्न लगेको थियो।
आमा माथि रुखमा त फेरि,
मा मा मा
बाफ्रे म त अहिले हेर्दैछु नि त। ए अनि तपाईँले यो खन्नु पनि भएन नि पोहोर।
यहाँ त यो सुपारी खोल्यो,
हेर्नु यो सुपारीमा, के सुपारी होइन त गोलमरिच।
गोलमरी
यता पनि गएर होइन, म त नौलो पो मान्छे भएँ त हौ। ए
भित्रै भित्र पनि बोरी खोलिरहेछ।
यो फुल हेर भाउजूले कति सोखिन हुनुहुन्छ नि फुलको त। फुल पनि पुरा लहराले उयो भएछ। यता यस्तो भएको छ रोडले। किमुको बोट छ यहाँ फेरि हो। म त यहाँ हेर्नु न, म रोप्दिनँ अङ्कल, मैले रुखहरू सबै काटेँ क्या छेउछेउमा। हेर्नु बोडीहरू यहाँ छिपिएछ पनि, खोइ किन नटिपेको, तर बाँदरको डर छैन नि त, त्यही भएर हो।
त्यसलाई अलग अलग टिप्ने त्यसलाई अब
इहिही यो अर्को रहेछ यो फुल चाहिँ फेरि। म चाहिँ तल उत्रिनु पर्यो है त, कताबाट जाऊँ भने यताबाट निक्लिने, यता यता फुलबारीतिर। ए हो यहाँनिर थियो नि, यहाँनिर चारपाटेको बोट काट्नु भएछ यहाँतिरको। पहिले आएको ठाउँहरू हल्का रमाइलो बिर्सिसक्यो, अब धेरैमा आइन्छ। यहाँ हेर्नुहोस् न यति फुलहरू। यहाँ हेर्नु त अङ्कल कस्तो देखिँदैछ, हेर्नुहोस् त है।
रङ्गी चङ्गिया
कस्तो मजा देखिरहेको हेर्नु फोनमा हेर्नु न, यहाँ हेर्नु न, उतापट्टि पनि हेरौँ है त। भाउजूको घरको फुलहरू है। आज चाहिँ म फुलहरू मात्रै देखाउने छु तपाईँहरूलाई के कसो हुँदो रहेछ। यता फुलै फुल, लाल पाते फुलै फुलले भर्नु भएको छ भाउजूले घर। जे होस् यी आमामामा हेर्नुहोस् त यहाँ। आहा भरे पर्सन खुसी। यो के को लाइट हो यो फेरि?
है के को
गाडीहरूको हो कि?
नानीहरू
पहिले पहिले त टर्चमा हुन्थ्यो नि अङ्कल यो।
योभन्दा सानो
टर्चमा हुन्थ्यो क्या, अब टर्च बाल्ने जमाना पनि गइहाल्यो।
यो चाहिँ अहिले गाडीकै हो
यहाँ पनि छ,
तर छ हाम्रोमा त, तर सबै चार्जिङ
तर हात्ती खेद्ने, हात्ती खेद्ने। यता पनि छ क्या फुल, अहिले एकछिनमा देखाउनुपर्छ। यहाँ हेर्नु न, आमामा परदेखि हेर्नु त बोडी फेरि अङ्कलले कति रोप्नु भएको छ नि यहाँ। उमाको बोट पनि रहेछ। यो चाहिँ एक प्रकारको सिनेरी हो क्या फेरि।
यो के प्लान्ट हो?
फुल्दैन पनि, के प्लान्ट हो थाहा छैन क्या।
खै यो बर प्लान्ट कस्तो छ यसको नाम? बर कहिले
ए यहाँबाट यत्रो गएको रहेछ त, हलाउनै नसक्ने।
ए जरा त यहाँ यो पो जरा त
ए बाहिरै निक्लेको जरा, ला बाहिरै गएछ। के प्लान्ट हो हेर्नुहोस् नि।
नामै म बिर्सिहाल्छु।
फुल हेर्नु न, फुल अरूभन्दा पनि क्या मलाई यो त यो वाला फुल चाहिँ किन हो यति खासै मन पर्दैन क्या यस्तो चाहिँ।
यो सुगरको दबाई हो,
सुगरको दबाई हो यो।
यो खाने बर,
हेर्नुहोस् नि डबल शोभाको घरमा पनि यो डबलवाला राम्रो रहेछ हौ, उसको अर्कै कलरको छ।
यो पनि दबाई हो।
यो खाँदा रहेछ नि त।
धेरै किसिमको
अगाडि रोड छ यतापट्टि पनि छ क्या अङ्कल, कति फुल छ यहाँ हेर्नु न। तर बाटो यताबाट बनाएको रहेछ अहिले, ठिक छ नि।
कुकुर पनि आयो।
ओह घरको कुकुर पनि आयो लु। यहाँ फुल बोडी तपाईँले यहाँ फेरि रोपेको कि आफै उम्रियो यो?
अब उसको सुत्ने ठाउँमा आफै उम्रेको मैले थाङ्रो लगाइदिएको। अब फुल्नु थालिरहेछ,
अनि यहाँ पनि हुने बेलामा यस्तो हुन्छ क्या अङ्कल, हुने बेलामा चाहिँ यस्तो हो।
फुल्नु थालिरहेछ।
अब रोप्दा हुन्छ कि हुँदैन अङ्कल? मसँग बिउ अलिकति थियो।
हुन्छ होला। अब रोप्ने बिउ पाउँछ नि त अलगमै।
ए तर खाँदैछौँ। चाहिँ रेडियोमा बाजेले के सुन्दै हुनुहुन्छ कोनि। ए यहाँ छ, यो चाहिँ किन हो मलाई मन नपरेको यति खास। यहाँ पनि छ, यहाँ पनि छ। ए यहाँ पानी दिएको रहेनछ।
पानी छैन यता सबै
अनि यता साथीहरू चाहिँ अङ्कलको घरमा इन्जोय गर्दैछु साथीहरू, घुमघाम बसी बसाइ छ। यहाँ यस्तो छ है। आमामामा बोडी त कति फलेको फलेको नि अब। ए हाम्रो हिरो पनि यहाँ छ, आइज। के नाम हो यसको? नाम त बिर्सेँ। सानो देखेको, यो सानो हुँदा म आएको थिएँ, अनि यो यत्रो भएछ म अहिले आउँदा।
दिङ्गो
बिङ्गो जाऊँ। ओ यता चाहिँ धानबारी। अब धानबारी गएको, हाम्रो धानबारीमा के के दाल रोप्नु भयो कि भएन को नि अङ्कलले?
रोपिनँ
यतातिर यो चाहिँ हाम्रो धानबारी। यहाँ चाहिँ बाटो, यता पनि बाटो, यता पनि बाटो, नयाँ बाटो है साथीहरू। यो चाहिँ यहाँतिर यस्तो छ है, पानी नाला बग्ने। यहाँबाट त झर्ना ला के सुकाएको थियो रहेछ नि।
होइन, मैले उयो झार सुकाएको थिएँ,
ओहो दाल तल पो झर्नुपर्छ त सबै।
अर्काको है दाल।
यो हो हाम्रो बारी चाहिँ, यो हो। अब हल्यो, यो हल्यो। अन्त यहाँ तबाट झरेको झऱ्यो नि, अब हामी झर्न सक्नु पऱ्यो नि त यहाँबाट त। तपाईँहरूले यहाँनिर ट्र्याक्टर लाउनु के भयो? ऊ बिचमा के भएर मऱ्यो धान?
त्यो खुरिएको बिग्रेको त्यस्तो सबैको खुरिएको छ।
ए के भएको भएको यहाँ नि नटेको मलाई कराक कराक गर्छ, हल्लिन्छ
यो त के हुँदैन, गाडी हिँड्दा पनि थाहा।
हल्लिन्छ, थाम्छ नि थाम्छ, हल्लिन्छ नि। हाम्रो धानबारी चाहिँ यहाँ छ। दाल पनि लाउनु भएन छ अङ्कलले।
म त दाल
ए सिँढीबाट पो झर्ने अब हामी। अनि यहाँनिर त तपाईँहरू मिलेर बाटोलाई बनाउने नि के भन्दै हुनुहुन्थ्यो त, अनि पाकेको छैन रहेछ हौ धान त।
खै कता भयो मिलेर बनाउने हो के हो, अब
अन्त फेरि यहाँ भर्न नि निकै भर्नुपर्छ नि त नि।
सोच्नै पर्छ।
यतातिरको पानीको अरे यो चाहिँ पाइप साथीहरू, अघि आएको पानीले यस्तो भएछ। कत्रो मोटो मोटो उहिले लगाइदिएको रहेछ त रन पनि।
लगाइदिएको छ गतिलो गतिलै।
कति दिन आउने होला कोनि पाए पानी पनि। ऊ पहिलाको ठाउँमा उम्रेछ त उयो पनि अङ्जिर।
अन्जिर पहिलेको होइन, पहिले त यस्ता उम्रेको छ।
यहाँ ऊ यहाँनिर
अङ्कलको, मेरो चाहिँ थियो अङ्कलकोमा यी थियो नि त पहिला।
ए तिनटै। अब हामी जाने धानबारी जाने अङ्कल, जाऊँ लु जाऊँ हामी। म सिँढी झर्छु ल अङ्कल, तपाईँ झर्ने कि यहाँ पोख्रिनु, म जान्छु यसरी यसरी।
ल ल जाने
म तल जान्छु फेरि। डर लाग्छ नि फेरि मलाई कि यस्तोबाट हिँड्नु। झर्नु कसरी झर्ने हो तपाईँ?
यसरी।
जुगा त छैन होला नि, जुगा त छैन होला नि नि।
ल जुका छैन,
हेर्नुहोस् हाम्रो धानबारीमा आइपुग्यौँ अब चाहिँ। हेर्नु फुल यो के काट्दिनु नि योले, ए बारी ओगट्नुभन्दा के हो यो? घाँस खान्छ बाख्राहरूले?
घाँस हो।
ए हेर्नु न यो चाहिँ हाम्रो ठुलो अङ्कलको है।
अब अङ्कलको त्यो
काट्ने बेला हुन आँटेको छ नि अङ्कल नि।
हुनु आँट्यो।
अनि यतापट्टि चाहिँ हाम्रो यो चाहिँ अलि हरियो मिसियो।
बिउ मिसिएको यसमा। यो घरको बिउ, यो चाहिँ मैले किनेको बिउ, किनेको बिउ पाक्नु आँटेछ।
ए यो चाहिँ तपाईँले किनिदिनु भएको?
तल सम्झिनीले
यो चाहिँ आफ्नै घरको अरे। कति हामी जत्रो जत्रो भइसकेको छ नि यहाँ पनि।
सबै किनेको बिउ मैले तलबाट सम्झिनीको बारीदेखि।
हे यो सबै ऊ परको रुखसम्म हो साथीहरू। चाहिँ हाम्रो बारी देखाएको है आज। मेरो आफ्नै चाहिँ होइन, फेरि अङ्कलको बारी नि। अङ्कलको बारीलाई हाम्रो हेर्नु न कति मजा मजा भारी नै ओजन छ नि अङ्कल नि छ। ए दाल पनि लाउनु भएको रहेछ तर कम्ती नि।
ठुलो अङ्कलको हाम्रो सिमन आउँथ्यो चाहिँ।
ए दाल बाँदरले हाम्रो उतापट्टि लगाएको एउटा बोट थियो क्या, त्यो घिच्नु आयो भने अङ्कल हो, उसको त यस्तोहरू खाइदिएर छैन त हौ बाँदरले त
कामै बाँदरको नि खाने, चोरेर खाने,
चोरै खाने। ए दाल यसरी लाउनु भएको रहेछ। हामी चाहिँ अब हप्ता दिनतिर त काट्नुहुन्छ होला यो धान
हप्ता दिनमा ठ्याक्कै हुन्छ।
ठक्कै। तितलीहरू पनि आउँदैछन्। यता पो त्यो दादा हुनुहुन्थ्यो नि परको, के दादा पो बिर्स्यो, विश्वासी दादा।
ए त्यो मैनाली
त्यहाँ जानुहुन्छ अहिले तपाईँहरू?
ए यता पर उयो म जाँदै बाटोमा भेट भएको मात्रै हो।
ए भेट्यो, जानुभएको छैन अस्ति नै हामी गएदेखि?
अह
ए ला यहाँ त काटेछ त नि, के भयो?
बिग्रेको कुरिएको यसरी।
गाईले लगेको होला।
म त रोपिनँ त यता त यसपालि।
किन नलाग्नु भएको बाँझे राखेर?
पानी किन्नु पर्ने,
ला यहाँ त पानी किनेर हालेको।
किनेर हालेको छ।
ए यो नि हो हाम्रो अङ्कलको।
यो सबै लड्यो, उठाइन।
ए यता ठुलो अङ्कलको के भएछ, यहाँ फलेन छ यतिमा, के भएको?
धान त फल्यो नि, उठाइन। ठुलो अङ्कल यस्तै भरे काटेको।
ए यहाँसम्म छ दा।
अङ्कलले त उठायो, म त उठाइन नि।
यो सबै उठाएको हो त अङ्कलले?
वारपारै उठाएको माथिसम्म, मेरो त उठाएन, म त छोडिदिएको
हो लडेको अलि औ यता गएर हेरौँ।
हावाले।
यहाँनिर माछा थियो नि अस्ति नै, चिप्लिन्छ पो होला हौ।
अब अहिले पनि पानी
आमामा ए बाँधेको रहेछ नि त नि।
बाँध्यो, मैले चाहिँ बाँधेँ
ए बाँधेको रहेछ। यो चाहिँ ठुलो अङ्कलको हो क्या, यहाँ पानी आउँछ बेसी। अन्त यता सानो अङ्कलको चाहिँ लडेर धान
सबै, म त कहाँ बाँधेँ।
धान। यहाँ नि सिधा बनाउँछु भन्नुभएको थियो, बनाउनु भएन छ तपाईँहरूले। जेसिबी लिएर सिधा बनाउँछु भन्नुभएको थियो, यत्तिकै रहेछ यो। अङ्कलको धानबारी लु हेर्नुहोस्, हाम्रो अङ्कल यहाँ हुनुहुन्छ है। यतापट्टि चाहिँ अङ्कल भएदेखि यता चाहिँ ठुलो अङ्कलको, यतापट्टि चाहिँ यहाँ अङ्कलको। अब जाने हामी घर जाने अङ्कल, घर जाने। यो बाख्राले खाने घाँस अरे, यस्तो रहेछ यो फुल फुलेको। अल्छी लाग्यो। अब चाहिँ त्यहाँतिर के के छ हेर्ने हो, अनि त्यो सागको बिउहरू उखाली माग्ने हो साथीहरू। अनि त्यहाँबाट उखाली माग्ने पनि होइन, उखाल्ने हो अब अङ्कल र म भएर। अनि उखाल्ने अहिले एकछिनमा, अनि त्यहाँबाट जाने हो घर। यहाँ चाहिँ यस्तो छ। के भयो अङ्कल, के लाने घाँस? ए यतिर अलिअलिको घाँस काटेको रहेछ। यहाँ त घाँस अलिक बेसी लगाएको थियो त, कम्ती भएछ, काटेर लगेर होला। यस्तो घाँस बेसी रोपेको थियो क्या, के घाँस हो, के भएछ? आज चाहिँ धानबारी घुम्दै गरेको है साथीहरू, धेरैमा आएँ। आउन पनि म पहिले पहिले चाहिँ आइरहन्थेँ कि, अहिले चाहिँ म आएकी छुइनँ। बरु तपाईँले यहाँ धान नलाउँदा बरु कालो दालै लगाएको भए नि हुन्थ्यो नि। अनि के को लहरा लहरिएर गइरहेको रहेछ त्यहाँ त। ए धान पहिला बिहा राखेको ठाउँ यहाँ चाहिँ रोप्नु भएन छ। यो कति रोपेको थियो त, मऱ्यो कि के हो अङ्कल?
के
यो वाला यो घाँस
म अब
यहाँ त दबाई हालेको छैन, खाइदिनु ल।
भने
किडिक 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 किडिक। अर्ग्यानिक तरकारी है साथीहरू, धुनु पनि पर्दैन, यो अटोमेटिक। अघि बिहान पानी परेर धोएको, पानीले धोयो। ऊ पर छ नि, छ अङ्कल छ। ऊ टिप्नु न नि त्यो भएको, अब त्यो धानमा कहाँ सुकेर बस्छ देख्नुभयो?
सुकेपछि टिप्ने हो।
ए
अब अहिले खाने होइन, टिपेर के गर्नु।
तरकारीको उयो कमी छैन, केही छैन नि।
ऊ बेच्ने कुरो आएन, त्यो आफूले खाने।
मेरोमा भएको चाहिँ म
अब भोलि पर्सि म त यो दाना राख्छु अनि दाल खाने, मिठो खाले यो।
खै मिठो अङ्कल। यहाँ अर्को पनि टिप्छु म।
ल
यहाँ हेर्नुहोस् है,
पोहोरको साल त यो सबै रोपेको थिएँ मैले, यसपालि त रोपिनँ।
उतापट्टि पनि गएको रहेछ धानमा। हेर्नुहोस् है दुईवटा साथीहरू, म चाहिँ यसरी खाँदैछु है।
ए भिटामिन पाइन्छ।
अर्ग्यानिक हो। कति पाइन्छ पाइन्छ नि, अर्ग्यानिक चाहिँ खानुपर्छ क्या। उखु जस्तो छ, अन्त यो माथि माथि आँख्लामा नि आएको छ जरा। रोपिदिनु नि अलिक बेसी नै, अब बाख्रा छ, सुँगुर छ, सुँगुरलाई त दिनु हुँदैन होला।
हुन्छ, खाइहाल्छ। त्यो त त्यही घाँस खानै त हो सुँगुर पनि।
सुँगुर आएर तोता तोता।
यस्तै अब धान पाएको, अब
ए धान खान्छन् नि यिनीहरूले।
धान सिमल
यो के को रुख हो अङ्कल? ऊ ए अनि किन रोप्नु भएको नि?
अब काट्नुपर्छ। पहिले सानो थियो र रोपिदिएको, अब
तपाईँले रोपेको हो?
रोपेको यत्तिकै यो बिउ थियो कि कहाँ, अनि रोपिदिएको थिएँ।
सिमल भन्ने के हो? के गर्यो? यो फुल छ नि ठुल्ठुलो हुन्छ नि त, हामीले कहाँको पार्कमा देखेको थियौँ त्यस्तै हो, त्यही होइन?
ठुल्ठुलो हुन्छ। त्यस्तै उयोहरू चाहिँ स्टेप स्टेप हुँदै जान्छ।
मुनि मोटो अलिक उतै गरेर देखाउँछु हौ, कतिजनाले
जङ्गलको सिमल भन्ने रुख
थाहा हुँदैन नि त। बुहारी झार अब हेर्नु है, टच मी not भन्ने होला यो, टच मी not. ऊ लुक्यो लुक्यो लुक्यो, ऊ लुक्यो लुक्यो लुक्यो।
लाजावन्ती
यसको नाम लजवन्ती हो। फुल कस्तो मजा।
हिन्दीमा भन्छ, अब नेपालीमा बुहारी झार भन्छ।
Touch me not.
बुहारी लजाएको अरे नि त, घोचेर बिजोग।
ए काँडै काँडा छ यो रुखमा, यो
सिमल
काँडै काँडा भएको रुख क्या। तल फेरि मोटो यस्तो रहेछ है।
सिमलको रुख
यता बाँस घारी घारी धानबारी चाहिँ अङ्कलको धान हो।
यो बिहार।
जाम अङ्कल। बोडी पाइहालेँ मैले। अब घर जाने साथीहरू, घर घर अब भोक लागेमा पनि खानुपर्छ। ठुलो अङ्कलले लिएर जानुभएको होला काटेर यहाँबाट घाँस। हामी चाहिँ खेत घुमिसक्यौँ अनि बोडी चाहिँ क्रम क्रम चमाउँदै मैले यत्रो बनाइसकेँ। यो घाँस धेरै थियो क्या तपाईँकोमा भनेको मैले अघि, के भयो अहिले? मासिँदै गयो कि मल हाल्नु पर्थ्यो कि?
मल त्यति हाल्नुपर्ने, अब पलाउँछ फेरि।
ए लु जाम जाम हेर्नु।
बारी पनि छ नि, त्यो पनि हुन्छ।
हजुर यो घाँसदेखि यता हो सबै। जेसिबी लिएर मिलाइहाल्नु क्या।
मिलाउनु चाहिँ गर्ने खै।
कहिले हो अब धान काटिसकेर। धान काट्ने बेला भइसकेछ। यो चाहिँ हाम्रो सानो अङ्कलको सबै ऊ परसम्म। यो चाहिँ यता फेरि ठुलो अङ्कलको। अनि यो चाहिँ बोर्डर अनि अङ्कल, यो चाहिँ बोर्डर दुईजनाको आली, के भन्छ आली, आली काट्ने बेला भइसकेको छ धान त। हेर्दा हेर्दै कहाँ पुगिसक्नु भयो होला अङ्कल त घाँस काम गर्नलाई।
तल होला मामाको।
फिनिस। धानबारी धानबारी जाँदैछौँ। ल हस् त साथीहरू, आजको लागि चाहिँ यति नै। हेर्दै गर्नुहोला, फेरि म भोलि आउनेछु नयाँ भिडियो लिएर। तब तकको लागि बाई बाई। माथि चाहिँ गाडी हिँड्दै गरेको, अब जानुपर्ने यो सिँढीबाट हामी उकालो। यहाँ हेर्नुहोस्, धानबारी लास्ट टाइम। यता चाहिँ हरियो नै छ। यता त ढिलो हुन्छ क्या, जहिले पनि काट्ने बेलामा यहाँ ढिलै काट्नुपर्छ। उतातिर काटे काटे अनि यता ढिलो। अनि आमा अङ्कल निगुरो छ त, निगुरो ए
छापै पुग्दैन त्यो।
खोज्यो भने त पुग्छ नि, नखोजेर पो नपुगेको त। ए यो निगुरो यहाँ हेर्नु, खाना पाए त मस्त हुन्थ्यो। लु भयो, जे जति गरे पनि यत्तिकै हो। ल हस् त साथीहरू, अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला, बाई बाई।